वत्सल भगवान की। अब यो विस्तार वर्णन हुन गइरहेको पुरुषोत्तम मास महात्म्य 14औं अध्यायका बीचमा कति कथा कति चरित्रको विस्तार हुन्छ भने सुन्नुहोस् शिष्यहरू भन्नुभयो। कथा कहाँ पुगेको थियो मैले बिर्सेछु फेरि। वाल्मीकि ऋषि आउँदै हुनुहुन्छ। हो, बालेश्वर। चिन्तातुरस्य अथ चिन्तातुरस्य गृहं वाल्मीकि राययो यो राम चरितं दिनं चकारं परमाद्भुतम्। भगवानको रामको कथा लेख्नेवाला अद्भुत शक्ति हुनुभएको वाल्मीकि ऋषि पनि महाराज दुर्योधनलाई भेट्नु पर्यो, किन खानु भएन किन बोल्नु भएन भनेर उहाँका घरमा आउनुभयो। वाल्मीकि ऋषि उता आउनु लागेको परेबाट आउनु लागेको देखेर त राजा त हत्तन पत्ता उठेर कुदैलो। हिजोसम्म के भयो कस्तो भयो भनेर भन्दाखेरि नखानु नबोल्नु नउठ्नु गरेको मान्छे आएको परबाट यसो देख्नुभएको आँखाले कुदेर पुग्नुभयो। गएर गुरुको पाउमा पर्नुभयो, भक्तिपूर्वक ल्याउनुभयो, अब आसनमा राख्नुभयो, पूजाआजा गर्नुभयो, ऋषिका लागि पाउहरू अब आफ्ना हातले माडिदिनुभयो, शरीरमा जलले मार्जन गर्नुभयो, मुखमा आचमन पनि गर्नुभयो र गुरुका अगाडि दुई हात जोडेर अनि बिन्ती बिसाउनु भरे, भगवान कृतकृत्य भाग्यवान साम्प्रदाम बा प्रभु, म हजुर आउनुभयो, म यति खुसी छु, यति प्रसन्न छु कि आज मेरो जन्म सफल भयो, किनभने आज मेरो घरमा गुरुको पाइलो परेको छ। श्रोतम ये सफलम जातम भने मेरो आज कान पवित्र हुने भए, किनकि हजुरबाका मुखारविन्दबाट मैले केही ज्ञानका कुराहरू सुन्ने पाउने मौका मिल्यो। अनि ए भगवान अक्षी गोचर भनेको मेरो आँखाले पनि आज हजुरको दर्शन गर्न पाउने भए। किम वर्णन महद भाग्यम जगत पावन पावन, म यति पवित्र भए कि मेरो भाग्यको वर्णन कसले गर्न सक्छ र? गुरु आज हजुर मेरा घरमा आउनुभयो भनिसकेपछि वाल्मीकि ऋषि पनि परम प्रसन्न हुनुभयो। गुरु हजुर टाढै लागेको भन्दा महाराज टाढै लागेको होइन, दुनियाँ बौलाएको हो कि तपाईँ कपटी भएको मैले थाहा पाइनँ। मैले के सुने भनेदेखि महाराज दुर्योधन हिजो उठ्दा नि उठ्दैन रे, बस्दा पनि बस्दैन रे, खाँदा पनि खाँदैन रे, सुत्दा पनि सुत्दैन रे, एक रोज घोला र टोला र सातो गएको मान्छे जस्तो गरेर बसेका छन् रे भन्ने कुरा सुनि मैले। अरे के भन्छ त्यो राजालाई बिरामी भन्छन् क्यारे भनेर बोलाउन भनेर यहाँ आएको, यहाँ आउँदा हजुर त मलाई देख्ने बित्तिकै खुर्र कुदेर उहाँ पुग्नुभयो, बोल्दैन भन्थे पटापटी बोल्नु थाल्नुभयो। त गाउँलेले हजुरका लागि उडाएका हुन् कि अपकृति फैलाएका हुन् कि हजुरले त्यसो गरे हो, मलाई बुझ्नलाई दुविधा भयो भन्नुभयो गुरुले। वाल्मीकि गुरु भन्नुहुन्छ यतिखेर, महाराज चिन्तातुरम कथाम राजन वद सर्वमनोगतम, तिमीलाई के चाहिँ चिन्ता पर्छ? चिन्ता त परेकै हुनुपर्छ, नत्र भने नबोली भन्ने कुरो हुँदैन। किञ्चित वक्तु प्रियम त्यस्तै तद्वद मध्ये धेरै भन्नु पर्दैन, मलाई थोरै कुरा गरिदिनुहोस्, यो कुराले मलाई चिन्ता पऱ्यो भन्नुहोस्, म त्यसको निराकरण म गरौँला। किन हजुर बोल्दै नबोल्नु भएको, खाँदै नखानु भएको के हो कुरो भने हो भन्नुभयो, किन यस्तो गर्नुभयो भनेर सोद्धा गुरुदेव मलाई मेरा मलाई काँडो बिजो रे। के को काँडो बिजो भने त वचनको काँडो बिजो रे। कसको वचनको काँडो बिजो हो, कसले बिजाइदियो त त्यो काँडो भने जङ्गलमा गएको थिएँ, सुगा चराले आएर मेरो मनमा वचनमा वचनरूपी काँडले मेरा मनमा बिजायो। त्यो काँडो झिक्छु भनेर लाग्दाखेरि बिचमा टुलुक्क भाँच्यो अरे क्या। असमाधि ठाउँ भाँचेपछि के हुन्छ, आधी भित्र बसेपछि त आउँदैन नि त। त्यो समाधि ठाउँबाट सक्छ तान्न पाएको भए हुन्थ्यो, त्यहाँ काँडो बिचा भाँच्यो, भित्रै बसिसकेपछि मलाई त्यसले छटपटायो। अब काँडो बिजो भनेर देखाउँ भने देखाउने ठाउँ छैन, अनि नदिर्छौँ भनेदेखि आफ्ना भित्र चस्स चस्स गरिरहेको, चस्स गरिरहेको दुखिरहेको। अब कसलाई के भन्नु, अरू हेरेर देख्दैन, आफूलाई पीडा भएको छ। त्यही भएर म यस्तो भए हुँ भनिसकेपछि मैले त कुरो बुझिनँ भन्नुभयो गुरुले पनि।
भवदीय पदाम्भोजम कृपया मे सुखम सदा। हजुरका कृपाले गरिकन गुरु मलाई त सधैँभरि सुख पनि छ, आनन्द पनि छ। परन्तिको महान विद्यम सन्देह हृदयमा, हे विद्वान मेरो मनमा एउटा ठुलो शङ्का पर्यो। एक दिन मृगया काम हो भनेको मृगको अब एक दिनको कुरा हो। म बेलुका साँझ सुतेपछि ऐपछि सुत्ने बित्तिकै म निदाउँथेँ, त्यो दिन मलाई रातभरि निद्रा लागेन। यस्तै राम्री श्रीमती मैले कहाँबाट भेटाएँ होला, यस्ता सज्जन छोराछोरी मैले कहाँबाट भेटाएँ होला, यत्रो धन मैले कहाँबाट कमाएँ होला। आफूले कमाएको आफूलाई थाहा छैन, के गरेको के गरेको। मेरो मनमा यही कुराको खुद्दुले गर्दाखेरि बिहान उज्यालो भयो, शिकार खेल्छु भनेर वनमा गएको। वनमा जाँदाखेरि मोटो मृगलाई बाण हानेको, मृग भागेको, त्यसका पछि पछि लाएर जाँदाखेरि अर्को वनमा पुगेछ। त्यो ठुलो तलाउ रहेछ, तलाउमा पानी खाएँ, यति मिठो भएन। अगाडिपट्टि ठकाइ लागे उनीहरूले, अर्का अगाडिपट्टि बरको बोटदेखि त्यही बरका बोटमुनिको जरामा गएर यसो बसिराखेका थिएँ। त्यो बेला कता कताबाट एउटा सुगा चरो फुत्त उडेर आएर अब मलाई मपट्टि हेर्दै हेर्दै मेरै अगाडि बसेर एउटा श्लोक भन्न लाग्यो। विद्यमान तुल सुखम आलोकति भूतले न चिन्तयसि तत्त्वोत्तम तत्कथं पारमेष्यति भन्छ बारम्बार यो वचन त्यसले बोलिराख्यो। जताबाट हेरो उतापट्टि पूर्व, अब पूर्वपट्टि फर्कला पूर्वपट्टि गएर कराउँछ, दक्षिण फर्को दक्षिणपट्टि गएर कराउँछ, पश्चिमपट्टि फर्किन्छु पश्चिमपट्टि आएर कराउँछ, उत्तरपट्टि फर्कन्छु उत्तरैपट्टि गएर कराउँछ। त्यो सुगाले के भनेको बुझ्न सकेन। ए तैँले भनेको कुरो के मैले बुझ्न सकेन, मलाई बता भनेको। अरू मेरा होइन हराएका छलीका सेनाहरू आइपुगे, अरू आएको देख्ने बित्तिकै बुर्र चढ उडेर गयो। त्योसँग मैले त्यो कुरो बुझ्न पाइनँ। त्यसले श्लोक चाहिँ भनौँ के भनौँ के भनौँ मैले बुझ्न पाइनँ। त्यसले भनेको कुरो बुझ्नु नपाएको कारणले गर्दाखेरि मलाई खाना मन पनि मन लागेन, सुत्न पनि मन लागेन, निन्द्रै आउन के सुत्नु, भएको नि केही पनि छैन, नभएको पनि केही पनि होइन भन्ने हो। मेरो राज्य, मेरा सज्जन छोरा, मेरी पत्नी, मेरो हात्ती घोडा र यो सारा सम्पूर्ण सारा पुण्य कुन कारणले भयो होला मेरो गुरु, मलाई बताई बक्सो भनेपछि गुरुले एकछिन प्राणायाम गर्नुभयो, एकछिन ध्यान गर्नुभयो र भूत भविष्य र वर्तमान सबै कुरा जान्नुभएका वाल्मीकि गुरुले अब भन्न लाग्यो, महाराज अब म तपाईँका लागि त्यो चराले के भने हो त्यो कुरो बुझाउँछु, ध्यान दिएर बुझ्नुहोस् रे। यो कुरो जान्नको लागि म तपाईँको पूर्वजन्मको कथा भन्छु है भन्नुभयो। तपाईँ पूर्वजन्ममा को हुनुहुन्थ्यो र अहिले आएको त्यो सुगा चरो को हो? त्यो सुगा चराको र तपाईँको नाता छ अरे। आफ्नो नातेदार भएर तपाईँलाई त्यो श्लोक सुनाएको हो त्यसले। त्यो कुरो चाहिँ म तपाईँलाई बुझाउँछु, ध्यान दिएर सुन्नुहोस् रे। पूर्वजन्ममा हजुर द्रविड नामरेका देशमा सुदेव नामरेका ब्राह्मण हुनुहुन्थ्यो। कस्ता प्रकारका ब्राह्मण हुनुहुन्थ्यो भने धार्मिक भनेको धर्म गर्नेवाला ब्राह्मण, सत्यवादी, सधैँभरि साँचो कुरो बोल्ने, यथा लाभेन तोषवान भनेको जति भेटायो त्यतिमा खुसी हुने, कहिले लोभ पनि नगर्ने, डाँड पनि नगर्ने, रिस पनि नगर्ने, त्यस्ता प्रकारका ब्राह्मण हजुर हुनुहुन्थ्यो। वेद अध्ययन गर्नुभएको थियो, राम्रो वेद पढ्नुभएको थियो, भगवान् विष्णुको भक्ति गर्नुहुन्थ्यो। सधैँभरि अग्निहोत्रादि यज्ञ भने अग्निहोत्रादिका सारा यज्ञ गर्नुहुन्थ्यो। भगवान् हरिका लागि खुसी तुल्याउनु भएको थियो। अहिलेको वर्तमान भनेको अहिले भएकी तपाईँकी श्रीमती पूर्वजन्ममा पनि तपाईँकी आफ्नै श्रीमती थिइन्, यी गुणसुन्दरी नामकी रानी पनि पूर्वजन्ममा गौतम ऋषिकी छोरी गौतमी नामकी थिइन्। हजुरकी श्रीमती पूर्वजन्ममा यिनी श्रीमती थिइन्। सधैँभरि पति परिचर्या प्रेमणा भनेको पतिको लागि प्रेमणा भनेको प्रेमपूर्वक सेवा गर्थिन् रे। भवानी व भवम प्रभु भनेको भवानी व भवम प्रभु भने भवानी भनेकी पार्वतीले, भवम भनेको भव भनेको शिवजीलाई, भव भनेको को शिवजी हो। पार्वतीले शिवजीलाई सेवा गरे गरेर सेवा गर्नुहुन्थ्यो। कस्तो प्रकारको सेवा भने विषभाङ धतुरो पनि मेरै स्वामीले खाने चिज हो भनेर जतन गरेर राख्थ्यौँ। हाम्रा भए त यो त बल्ल फेला पारेको थियौँ, कपाल बुढाले भने त फेला पारेर मैले जानेछु होला थोरै मकैबारीमा लग्छ कति खाङ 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 गरेर रातभरि सुत्नु पाएको छैन भाइ, कहाँ भेटाउनु भनेको बल्ल आज फेला पारेको छ। अब मजा यसलाई भनेर त्यसका कुरा चाहिँ ठिक हुन्थ्यो हाम्रो भए। उहाँ त ओहो अलिकति भेट्टाउनु भएन भनेदेखि बच्चाले बुबु खान नपाएको छ तल दिनुहुन्छ हाम्रा घरका भनिकन त्यस्तो गरेर राख्नुहुन्थ्यो नि त पार्वती देवीले, त्यति माया गर्नुहुन्थ्यो। भवानी वा भवम प्रभु भवानी भनेकी पार्वतीले प्रेम गरेछन् तर प्रेम गर्नुहुन्थ्यो तिनका पति पत्नी यस्तै प्रकारले गृहमेध विधौतस्य वर्तमान धर्म अरे। अहिले जुन तरिकाले हजुरकी श्रीमतीले कसरी माया गर्छिन्, अहिले जसरी माया गरेछिन् त्यत्तिकै माया गर्ने पूर्वजन्ममा पनि घटी बढी छैन। अहिलेको कुरा तपाईँलाई थाहा हुँदै भइहाल्छ। सुमान काल बाँधिन्छ क्या दिदी व्यतितम सुमान काल प्रापस्म सन्तति नै। अब यस्तै प्रकारले धर्म गर्दा गर्दै धन मात्रै बढ्छ, धन मात्रै झर्छ, सन्तति नै भनेको तर सन्तान जन्मेनन् एकाएकीको कुरा हो। सेव्यमानम शोकान्तया भनेकी आफ्नो पतिले माया गर्दै थिइन्, सेवा गर्दै थिइन्, त्यतिखेर श्रीमानको साह्रै अब निदौरो भन्नुभएको छ, भगवती शोकस्वर हुन लाग्यो। मेरो स्वामी राजा आज हजुरको मुख किन निदौरो छ, हजुरका लागि के भयो भनेर सुन्न लाग्दा ऐ सुन्दरी संसारी सुख नाति सुता परम, हे मेरी सुन्दरी, यो संसारमा छोरो जस्तो चाहिँ सुख हुने भन्ने कुरो अरू केही छैन। लोकान्तरमा सुखम पुण्य भनेपछि मरेपछि सुख पाउने धर्मले, जिउँदामा सुख पाउने छोराले, शुद्ध सन्तति शुद्ध वंश भनेको हाम्रा सन्तानमा शुद्ध वंशमा राम्रो पवित्र खालको छोरो जन्मियो, ज्ञानी छोरो जन्मियो भने त्यसले चाहिँ सारा कुलहरू तार्छ। तर देवी आजसम्म मेरो छोरो नभएको तम अप्राप्यम वरम पुत्रम जीवितम मम निष्फलम, मलाई त त्यो छोरो नजन्मेका कारणले गर्दाखेरि मेरो जीवन त्यतिकै खेर गएको जस्तो लागिराखेको छ। मलाई त छोरो नभएको कारणले गर्दाखेरि सब मनमा आनन्द आएको छैन। छोराका लागि पढाउन पाए वेदार्थ न प्रबोधित भनेको वेद सिकाउन पनि पाइनँ, नोदवाह भनेको छोराको बिहे गर्न पनि पाइएन, मेरो जीवन खेरै गयो। सद्य मृत्युवाद भनेर त मलाई त भुतुक्क मर्न पाए पनि हुन्थ्यो, मलाई काल आएन भनेर कालकै चिन्ता गरिराखेको छु। मलाई त यो आयु पनि चाहिएको छैन, मलाई त बाँच्न मन छैन, बिस्काएर मरौँ कि झुन्डेर मरौँ कि फलालेर मरौँ कि के गरेर मरौँ, मर्न पाए हुन्थ्यो जस्तो लागेको छ पो भन्नु परे श्रीमानले श्रीमतीसँग। श्रीमतीले जब यस्ता प्रकारका कुरा सुनिसकेपछि साह्रै माया प्रेम गरेर पत्नी गौतमी ब्राह्मणी भन्छ, मामा प्राणेश्वरी तुच्छ वाक्य सम्प्रदान, हे मेरो प्राणेश्वर, हे मेरो प्राण, यस्तो प्रकारका कुरा नगरी बक्ससे। भगवद्गीता भागवत नैव मुयन्त सूर्य, हजुर जस्तो भगवानको भक्त ज्ञानीले यस्तो प्रकारको कुराकानी गर्दैनन्। सत्य धर्म परोसी तुम जितम स्वर्ग तयार हो, सत्यले धर्मले स्वर्ग जितिन्छ। कथम पुत्रै सुखभावती ज्ञानी तव सुव्रत भनेको छोरो पाएर के हुन्छ र, छोराले के हुनेवाला छैन भनेर पत्नीले शङ्का विचार गर्दा श्रीमानले यतिखेर भन्नुहुन्छ, हेर देवी त्यस्तो कुरा होइन भनेर फेरि श्रीमतीसँग भन्नुहुन्छ। छोरो जन्मेपछि हेर फेरि होला नाति, फेरि होला नाति। छोरो जन्मेपछि हेर फेरि होला नाति, फेरि होला नाति। ए नातिले डोर्याउँछ हातैमा समाती, हातैमा समाती। ए नातिले डोर्याउँछ हातैमा समाती, हातैमा समाती।
पछि हेर फेरि होला नाति, फेरि होला नाति। छोरो जन्मे पछि नातिले डोर्याउँछ हातैमा समाती, हातैमा समाती, हातैमा समाती। बाबा बाबा पापा भन्दै समाउँछ हात, समाउँछ हात। बाबा बाबा पापा भन्दै समाउँछ हात। उसकै हातले खुवाइदिन्छ उसकै जुठो भात, उसकै जुठो भात। उसकै हातले खुवाइदिन्छ उसकै जुठो भात, उसकै जुठो भात। बाबा बाबा पापा भन् समाउँछ हात, समाउँछ हात। बाबा बाबा पापा भन्दै समाउँछ हात, उसकै हातले खुवाइदिन्छ उसकै जुठो भात, उसकै जुठो भात। खुवाइदिन्छ। पैसा पैसा भनेर साह्रै नै सताउँछ, साह्रै नै सताउँछ। पैसा पैसा भनेर साह्रै नै सताउँछ, साह्रै नै सताउँछ। बुढेसकालमा पाल्छु भनी नातिले फकाउँछ, नातिले फकाउँछ। बुढेसकालमा पाल्छु भनी नातिले फकाउँछ, नातिले फकाउँछ। पैसा पैसा भनेर साह्रै नै बुढेसकालमा पाल्छु भनी नातिले फकाउँछ, नातिले फकाउँछ। बुढेसकालमा यही गरी छोरा बुहारी भए पनि टेढा, भए पनि टेढा। यही गरी छोरा बुहारी भए पनि टेढा, भए पनि पक्कै पनि नातिले कुरो बुझ्छ मेरा, कुरो बुझ्छ मेरा। पक्कै पनि नातिले कुरो बुझ्छ मेरा, कुरो बुझ्छ मेरा। यही गरी छोरा बुहारी भए पनि टेढा, भए पनि टेढा। पक्कै पनि त्यो नातिले कुरो बुझ्छ मेरा, कुरो बुझ्छ मेरा। पक्कै पनि त्यो नातिले कुरो बुझ्छ मेरा, कुरो बुझ्छ मेरा, मेरा कुरो बुझ्छ मेरा, मेरा कुरो बुझ्छ मेरा। भक्तवत्सल भगवान की। जब यस्ता प्रकारले श्रीमतीले भन्नु, प्रभु छोरा भएर स्वर्ग पुगिँदैन, छोरा भएदेखि छोरामा को मुख देख्दाखेरि जाने भए माथि, कमिलाका छोरा नाति हुन्छन् ताती ताती। कमिलाका छोरा नाति तातीका ताती हुन्छन् नि त, खै त माथि उठ्या देखा छैन।
यस्ता कुरा नगर्नुहोस् भन्ने पत्नीले श्रीमानको लागि। हेर्नुहोस्, चित्रकेतु पुरा भ्रमण पुत्र सागे सुकेन ताबित अघि चित्रकेतु नाम रेको महाराजको सन्तान हुँदैन भनेर ढिपी गर्दा गर्दै उसले सन्तान मागे, अन्तिममा त्यो छोरो मरो। सौतिनी आमाहरूले ती खुवाइदिएछन्, त्यो बच्चा मरो। बच्चा मरिसकेपछि उहाँले अलाप विलाप गरेर रुनुभयो, श्रीमान श्रीमतीले छोरो मरो भनेर। नारद नामरेको ऋषि र अङ्गिरा ऋषि आउनुभयो, उहाँले छोरो मरो भनेर रुँदाखेरि नरुनुहोस्, तपाईँको छोरो बचाइदिन्छु भन्नु उहाँले त्यो मरेका छोरालाई बचाइदिनु भयो। छोरो बच्चा उठो मेरो बाबु भनेर भन्न लाग्दा कुन जन्मको तिमीहरूका बाबुआमा हो है मेरो, कस्मिन जन्म यमी मह्यम मातरो पितरो भवान, कुन जन्मका बाबुआमा? कर्मभी भ्राममाण यसरी कर्मले घुमाउँदैछ, कर्मले जता घुमाउँदैछ त्यति जाने हो। मनुष्यम त्रिगिरी, म चाहिँ कहिले मान्छे भएँ, कहिले अब पशु भएँ, कहिले चराचुर्की भएँ। कोही बेला तिम्रो म शत्रु थिएँ होला, कोही बेला मित्र थिएँ होला। शत्रु हुँदाखेरि मार्न पाए हुन्थ्यो भन्ने ठानेको थियो होला, अहिले म मरि कति राम्रो भयो होला। शत्रु मर्दा एकचोटि हाँस ल भन्न थाले, हेर मलाई त यो कुरो गर्नु पर्दैन भन्ने यस्तै प्रकारका कुराकानी त्यसले गर्दा मेरो बाबु भन्दाखेरि बाबु तिम्रो होइन, म त थोरै दिनको लागि आएको थिएँ, म बिदा भएँ भनेर त्यो बच्चा भुतुक्क भएर मर्यो। त्यसकारण छोराले केही हुनेवाला छैन। अब पुत्र सुख नभएपछि के काम छैन भनेपछि अब उहाँले फेरि भन्नुभयो चित्रकेतु पुरा राजा अघि चित्रगुरुको त्यो भयो तथाङ्ग राजा दुष्पुत्रा बिना वन मगन निसेरी। राजा अङ्गको छोरा जन्मिन, बल्ल बल्ल एउटा छोरो जन्मियो, तर छोरो जन्मेको काहीँ नभएको मूर्ख भयो। छोराका पीडका कारणले गर्दा छोराले कुटु भनेर राति भाग्नु पर्यो। दिउँसो भाग्दाखेरि छोराले मार्छ भनेर, दिउँसो भाग्दाखेरि देख्छ मार्ला रे छोराले भनेर छोराका डरले गर्दाखेरि राति भागेर हिँड्नु पर्यो भनेपछि छोरा जन्मिँदा राम्रै होला, मोरा जन्मियो भने के गर्नुहुन्छ? तथापि सन्तति स्वामी दुःखदा च भविष्यति। छोरा सबै छोराले सुख दिने छोरा जन्मदैन, दुःख दिने छोरा पनि जन्मन्छ। ती पूर्वजन्मका साउ जत्तिकै हुन्छ भन्नुभयो। तथापि तब सत्पुत्र लालसा चित्तमा ठिकै छ। अब तपाईँलाई फेरि छोरो खोप खोजेको थिएँ, श्रीमतीले बाटो दिएन भनेर भन्नु होला। फेरि तपाईँलाई त्यस्तो लाग्छ भने असल छोरो भए त राम्रै हुन्छ, किनकि अघि कर्दम नामरेको प्रजापतिका छोरा थिइन्, उहाँले भगवान्को आराधना गर्नुभयो। आराधना गर्दा कपिलदेव जस्ता छोरा जन्मनुभयो। आमाका लागि ज्ञान दिएर आमालाई तार दिनुभयो। त्यस्ता पनि त छोरा हुन्छ नि। त्यसकारण अब ठिकै छ स्वामीले, हामी दुवैजना गएर तपस्या गरौँ, भगवान् हरिका लागि खुसी तुल्यौँ भनेर गएर तपस्या गर्न लाग्नुभयो। ताम्रपर्णी नामरेका नदीका किनारमा शुष्क पर्ण भनेको सुकेको पात खाएर, जलाहार भनेको पानी खाएर तपस्या गर्दा 4000 वर्ष बित्यो। 4000 वर्ष बितेपछि भगवान् परमात्मा प्रभु हरि पनि गरुडमाथि चढेर सवार हुनुभयो। गरुडमाथि चढेर भगवान् सवार भइसकेपछि उहाँलाई देख्ने बित्तिकै अब यति आनन्द भयो कि भगवान् परमात्मा प्रभु नाग गरुडमाथि चढेर आएको भगवान् विष्णु देख्ने बित्तिकै दुई हातले अब जोडेर उहाँले गएर भगवान् परमात्मा प्रभु श्रीहरिको पुकारे गर्नुभयो भन्ने श्लोकका प्रसङ्ग यसरी हेर्नुहोस्। कृष्ण माधवं बालमुकुन्दं, कृष्ण माधवं